दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार स्थित यो सेती नदी किनारमा रहेका छौँ, जसलाई हामी तुलसी घाट वा बाराही घाटको रूपमा पनि चिन्ने गर्छौँ। र यति बेला यहाँ चाहिँ सेती नदी एकदमै धेरै सतहमा आइपुगेको छ। सतह एकदमै धेरै बढेको हामी देख्न सक्छौँ। जुन यो नदी चाहिँ जाडोको मौसम अथवा जाडो मौसममा चाहिँ अलिकति सानो भएर बग्ने गर्छ, तर यति बेला चाहिँ यो नदी एकदमै भयङ्कर भएको हामी देख्न सक्छौँ। यसबाहेक पोखराका अन्य ठाउँहरूमा पनि सेती नदीले आफ्नो क्षेत्र चाहिँ ओगटिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार स्थित यो सेती नदी किनारमा रहेका छौँ, जसलाई हामी तुलसी घाट वा बाराही घाटको रूपमा पनि चिन्ने गर्छौँ। र यति बेला यहाँ चाहिँ सेती नदी एकदमै धेरै सतहमा आइपुगेको छ। सतह एकदमै धेरै बढेको हामी देख्न सक्छौँ। जुन यो नदी चाहिँ जाडोको मौसम अथवा जाडो मौसममा चाहिँ अलिकति सानो भएर बग्ने गर्छ, तर यति बेला चाहिँ यो नदी एकदमै भयङ्कर भएको हामी देख्न सक्छौँ। यसबाहेक पोखराका अन्य ठाउँहरूमा पनि सेती नदीले आफ्नो क्षेत्र चाहिँ ओगटिरहेको हामी देख्न सक्छौँ। हामीले देख्न सक्छौँ एकदमै धेरै सतह लिएको छ पानीले, सेती नदीले। र त्यसै गरी पोखरामा भएका अन्य नदी तथा खोलाहरूले पनि आफ्नो बाटो खोजिरहेको छ, भनौँ आफ्नो क्षेत्र चाहिँ ओगटिरहेको छ। जस्तै हामीले एक दुई दिन अघि पनि फेवातालमा देख्न सक्यौँ। फेवातालको बाराही, जुन यो बाराही घाट थियो, त्यो बाराही घाटको चाहिँ बस पार्कसम्म नै फेवाताल आइपुगेको थियो। त्यसै गरी अन्य नदी तथा खोलाहरू पनि एकदमै सतह बढेर आइरहेको छ र यो समयमा तपाईँ सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। यही खोला नदी बढेको सन्दर्भमा नै पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले चाहिँ पूर्व तयारीको सम्पूर्ण तयारी भइरहेको र आइपर्न सक्ने विपदको चाहिँ सामना गर्न तयार रहेको बताएका छन् भने त्यस्तै पोखराको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता जो बसन्त कुमार शर्मा हुनुहुन्छ, उहाँले पनि आइपर्न सक्ने विपदको सामना गर्नको लागि प्रहरीहरू तयार अवस्थामा खटिएको बताएका छन्। त्यस्तै गरी प्रदेश प्रहरी कार्यालयले पोखराले पनि विपदको लागि विपदको सामना गर्न तयार रहेको बताएको छ। त्यस्तै गरी कालिकागढ हेडक्वार्टर कास्की गढ नम्बर 24ले पनि यो विपदसँग जुझ्नको लागि डुबान हुन सक्छ, खोजहरूमा मान्छे पस्न सक्छ, त्यसको लागि पनि सतर्कता अपनाउने त छँदैछ। त्यसको लागि पनि गोताखोर टोली र उद्धारकर्ताहरूको टोली एकदमै चनाखो रूपमा राखेको जानकारी हामीले पाएका छौँ। र त्यसै गरी यो पोखरा महानगरपालिका एउटा यस्तो महानगरपालिका हो जसमा चाहिँ सेती नदी एकदम भूमिगत भएर पनि बगेको छ, कतै भूमिगत भएर बगेको छ, कतै सतही रूपमा बाहिरै पनि बगेको हामी देख्न सक्छौँ।